सासु जति रिसाए पनि बुहारीको हातमा हुन्छ के सासूलाई फकाउने नफकाउने भनेको होइन। रिसाउनु पाउनु चाहिँ सासूको अधिकार हो नि त। जे भए पनि उसले यत्रो दुखरी छोरा जन्मायो, छोरालाई हुर्कायो, छोरालाई यो ठाउँसम्म पुर्याइसकेर अर्काको छोरी बिहे गरेर ल्याइसकेपछि त्यो छोराले बुढीको कुरा सुनेर आमालाई इग्नोर गर्ने, आमाले एउटा शब्द भन्यो भने चारवटा शब्द फर्काउने गरेपछि त आमा त रिसाइहाल्छ नि। आमा त आमा हो नि त। आमाले रिसको बेलामा त मरिजा, त बुढीको कुरा सुन्ने, त यस्तो उस्तो जे भने पनि यस्ता छोरा मलाई चाहिँदैन, यस्ता बुहारी मलाई चाहिँदैन भने पनि त्यो घर राम्रो बनाउने नबनाउने भनेको सबभन्दा ठुलो हात चाहिँ बुहारीको हो के। त्यसैले सासु रिसायो भनेर बुहारी पनि ठुलो पल्टेर मै हुँ भनेर हिँड्नु भएन। घरमा बसेको आमाज्यू होइन, नन्द फुपू दिदीहरू छ भने त्यसको रिस गर्ने भएन नि त। आफ्नो बुढोको जति अधिकार छ त्यति अधिकार त्यो दिदी बहिनीको पनि हुन्छ। अनि त्यो दिदी बहिनी सधैँ त्यो माइत घरमा बस्ने होइन के, कहिलेकाहीँ आफ्नो आमा बाउसँग बस्दा रमाउँदा होइन, कहिलेकाहीँ माइतमा आएर उनीहरू आफ्नो कामहरू गर्दा किन रिस गर्ने, खाओस् न, हामीले खोले खान्छ भने उसले नि खोले खान्छ। आफू दिदी बहिनी जस्तो मिलेर बस्यो भने त राम्रो हुन्छ नि त। त्यही भएर बुहारीले सासू जति रिसाए पनि आफू बुहारी भएर बुहारीले गर्नुपर्ने जिम्मेवारी कर्तव्य आफूबाट गल्ती नभए पनि आमा लो मबाटै गल्ती भयो, अब नरिसाउनु है, अबदेखि चाहिँ यस्तो गर्दैन, पहिलाको दिनमा जेसुकै भयो जे हुनु थियो भइसक्यो, अब मबाट पनि यस्तो गल्ती हुँदैन है आमा भनेर एक दिन लाँदा चिया खाँदैन होला, दुई दिन लाँदा चिया खाँदैन होला, एक न एक दिन त त्यो आमाको पनि मन हो नि त। जस्तै भए पनि जति मन नपराए पनि त्यो आमाको मनमा पनि सोच्छ होला नि त पछि, जे भए पनि मेरो छोराको खुसी हो यो बुहारी भनेको, छोराले ल्याएको ठिक छ खानु पर्यो आज त भनेर चिया खान्छ क्या सासूले पनि। त्यही भएर घर फ्यामिलीमा कहिले कहिले मनमुटाव हुन्छ, झगडा हुन्छ, आगो त नठोस्किकन बल्दैन भनेपछि फ्यामिलीभित्र कहिले मनमुटाव होला, तर त्यो कुरालाई इगो लिएर तँभन्दा म के कम, मभन्दा त के कम भनेर सासू पनि फुलेर बस्ने, बुहारी पनि जाँठो अर्काको आमा त हो नि, आफ्नो पहिले माया गरे भइगयो नि, मलाई किन चाहियो यो, यसको सम्पत्ति पनि चाहिँदैन, यसको अनुहार पनि हेर्नु नपरोस् भनेर ठुलिनु भएन बुहारी पनि होइन। जे भए पनि जिम्मेवारी हो नि त, अर्काको छोरासँग आएपछि त अर्काको आमाको एक दुई शब्द पनि सहनु पर्यो, अनि रिसायो भने फकाउन पनि जान्नु पर्यो नि त सासूलाई। लो भने होइन, सासूलाई खुसी हुने कामहरू गरिदिने, आफू सानो भएर झुकेर सासू घर फ्यामिली राम्रो हुन्छ भने झुकिदिनुहोस् होइन, कसरी हुन्छ त्यो घरलाई राम्रो गर्नुहोस्, केही फरक पर्दैन क्या। आफू सानो भएर काम गरेर मान्छे सानो हुँदैन। हाम्रो शरीर भनेको रबड हो, जति तन्कायो त्यति नै तन्किन्छ। अनि त्यो आमा भन्ने चिज आमा नै हो। त्यो छोरा बुहारीसँग जति रिसाए पनि।